नमस्ते। आज चाहिँ मैले चाहिँ यो केराको चाहिँ हैन सब्जी बनाउने कोसिस गर्दैछु हैन। कस्तो हुन्छ थाहा छैन। यसले चाहिँ धेरै किसिमको रोगहरू हटाउँछ अरे हैन। अनि एलर्जी भएको अनि मुटुमा पनि त्यो मुटुहरूलाई पनि सफा गर्छ अरे, रगतहरू सफा गर्छ अरे हैन। सो त्यो हुँदाखेरि चाहिँ मैले आज चाहिँ यो केरा बनाउँदैछु हैन। हेर्नु होला कस्तो लाग्छ हैन। अनि मैले चाहिँ लास्टसम्म पनि भिडियो हाल्नेछु हैन। हेरौँ है, फर्स्ट टाइम हो यो चाहिँ। हामी चाहिँ आफ्नो घरमा चाहिँ खाइँदैन हैन, आफ्नो घरमा चाहिँ त्यत्तिकै फालिएको हुन्छ हैन। तर यहाँ चाहिँ मान्छेहरूले यसलाई चाहिँ यो चाहिँ पुरा फाल्ने, यो पुरा वेस्टेज हो, यो वेस्टेज हो हैन। अझै यहाँ पनि छ अलिकति। अनि यसलाई चाहिँ कति पर्यो भन्दाखेरि 20 रुपियाँ पर्यो हैन। यहाँको 20 रुपियाँ, नेपालको 32 रुपियाँ हैन पर्यो है। अब चाहिँ म चाहिँ यो बनाउँदैछु हैन, हेरेर अनि साथ दिनु होला हैन, कस्तो हुन्छ है। अब यसलाई चाहिँ बनाउने तरिका पनि यसको अलग्गै हुने रहेछ। मलाई चाहिँ अस्ति साथीले भन्दै थियो, यसलाई चाहिँ अलग्गै तरिकाले बनाउनु पर्छ भन्दै थियो हैन। अनि यो चाहिँ एकदम राम्रो हुन्छ अरे, सुगरको लागि पनि राम्रो हुन्छ भन्दै थियो हैन। हाम्रो घरतिर चाहिँ यति धेरै टन्नै हुन्छ हैन, यस्तो त कति हुन्छ कति है। अब यसलाई चाहिँ मैले चाहिँ काट्छु हैन है। अब यसलाई चाहिँ म चाहिँ काट्दैछु हैन। अनि भिडियो अलिकति उस भयो कि भएन, क्यामेरा बनाउनु खास खाने चाहिँ आम्मामा कति टाइट हो यार। खास खाने चाहिँ यो है सबैभन्दा भित्रको खाने हो हैन। अनि यसलाई चाहिँ यस्तो गरेर है सानो सानो पिस बनाएर काट्नुपर्छ। अनि यसलाई फेरि खै बोइल गर्ने भन्दै थियो हैन, कस्तो हुन्छ हेरौँ। जिन्दगीको फर्स्ट टाइम हैन खाँदै खानु पर्यो भनेर बिमारको लागि हैन जे पनि गर्नुपर्ने रहेछ, जे पनि खानुपर्ने रहेछ। अनि यसलाई चाहिँ यस्तो गरेर मसिनो तरिकाले काट्नुपर्छ। तर यार भित्रको त साह्रो हुने रहेछ यार, किन होला यस्तो यस्तो साह्रो छ त हैन। यस्तो यसलाई चाहिँ यत्तिको मसिनो बनाएर यसलाई चाहिँ काट्नुपर्छ हैन। अनि यो चाहिँ म काट्छु हैन। अनि यो रेडी भएपछि चाहिँ तपाईँहरूलाई देखाउँछु है। यो चाहिँ मेरो घाउ हो है। कसैले यो नेपालमा खान्छ त, कसैले खाएको देखेको भएदेखि कमेन्ट गर्नुहोस् हैन, मैले खाएको छु भनेर हैन। म चाहिँ खाएको छैन हैन, फर्स्ट टाइम आज चाहिँ खाएको छैन, फर्स्ट टाइम हो हैन। अब यसलाई चाहिँ खानुपर्छ हैन, तर साह्रो हुने रहेछ काट्दाखेरि। खै मैले काट्न नजानेको कि यस्तै हो कि यार, म त पहिलोचोटि भएर पनि होला हैन। त्यति उस चाहिँ हुँदैन यसलाई, यो चाहिँ छ्यामछ्याम्टी पानी जस्तो हुन्छ होला है, पानी जस्तो हुन्छ होला हैन। हेर्नुहोस् है त। ओके, यो चाहिँ यति भयो हैन। अब यसलाई चाहिँ बोइल गर्नुपर्छ हैन। अनि बोइल गरेर यसको चाहिँ रेसा रेसा निस्किन्छ अरे, अनि त्यो रेसालाई चाहिँ फाल्नुपर्छ। अनि म बोइल गर्दैछु, हेर्नु है त। यसलाई चाहिँ अब बोइल गर्दाखेरि यसरी हल्लाउनु पर्छ अरे हैन, यसरी हल्लाइराख्नुपर्छ अरे। अनि यसको चाहिँ त्यो भित्रको त्यो रसी छुट्छ भने त्यो रबर जस्तो हुन्छ, त्यो चाहिँ छुट्छ अरे होइन। यिनीहरूलाई चाहिँ हल्लाइराख्नुपर्छ अरे है, यस्तरी हल्लाइराख्नुपर्छ यसलाई। अनि यो सब्जी रेडी भएपछि म देखाउँछु कस्तो हुन्छ है, हेर्दै गर्नु होला मलाई कस्तो हुन्छ होइन। यस्तै छ दुखी आत्माहरूले यस्ता यस्तै खानुपर्छ क्या आफूले। यहाँको मान्छेले कस्तो कस्तो खान्छ, के के खान्छ होइन। हामीले उहाँ घर नखाएको चिजहरू यहाँ खान्छन् होइन। हामीले उहाँ भैँसीले बाख्राले खाँदैन, त्यो चिज यहाँ मान्छेले खान्छ होइन। त्यसले गर्दाखेरि यहाँ चाहिँ धेरै खान्छन् होइन। आज पनि मैले यो फर्स्ट टाइम खाँदैछु। हाम्रो घरमा कति हुन्छ केराको उसहरू होइन, तर हामीहरूले खाइँदैन, हामीलाई थाहा पनि छैन त्यसले कति राम्रो गर्छ कति उ गर्छ भन्ने कुरो थाहै छैन हामीलाई त होइन। एउटा कुरा त अब यहाँ चाहिँ यसले चाहिँ एकदम, यो चाहिँ एकदम हेल्दी हो, यसले चाहिँ एकदम राम्रो गर्छ भनेर भन्छन् होइन। सो मैले फेरि किन खानु लाग्यो भन्दाखेरि मेरो फेरि यो उसमा घाउ आएको अनि खै के दाज हो कि के लागेको, अनि त्यही भएर अनि एउटा कारण फेरि सुगर होइन, सुगरको पनि होइन, सुगर पनि दबाई हुन्छ भनेर। अनि अर्को फेरि एलर्जी हुनेहरूलाई चाहिँ एलर्जी एकदम राम्रो गर्छ अरे। अनि त्यसपछि रगतहरू सफा गर्छ अरे, मुटु कलेजोहरू सफा गर्छ अरे होइन। सो त्यही भएर खानु लागेको। अब त्यति मलाई पनि थाहा छैन होइन के हुन्छ, अब कस्तो हुन्छ, यो मिठो हुन्छ नमिठो हुन्छ, हेर्दै जाउँ, खाएपछि थाहा हुन्छ। ओके, हेर्दै गर्नु होला, म लास्टमा बनाएपछि अनि हजुरलाई पनि देखाउँछु है त। ओके, मेरो केराको सब्जी चाहिँ रेडी भयो होइन। खाउँ खाउँ जस्तो लाग्छ होइन, अब कस्तो हुन्छ त्यो चाहिँ थाहा छैन है त। कस्तो पो भयो त, कस्तो भयो, अब चाख्नुपर्छ है, निकालेर चाख्न लाग्छु होइन कस्तो छ। मिठो हुने रहेछ, मिठो। मैले त यहाँ पुदिना हालेर अलिकति यसको स्वाद अलिकति उसो भएन, पुदिना super. Thank you, okay bye. तपाईँहरूले पनि बनाएर खानु होला, एकदम हेल्दी हुन्छ, हेल्दीको लागि राम्रो छ। सो मैले चाहिँ मेरो हेल्दीको लागि, मेरो हेल्थको लागि खाँदैछु होइन। तपाईँहरूले पनि खानु होला बनाएर, टक्क टक्क मिठो हुन्छ। Okay bye.